हाम्रो बिस्ने पाखा चाहिँ यही हो। यसलाई हामी बिस्ने पाखा भन्छौँ। अब यो अहिले त धेरै बाँसहरू पनि ओर्किएछ। अब त्यहाँ दाउरा राख्ने, दाउरा खलिया भन्छ है त्यसलाई। दाउराको थुप्रोलाई चाहिँ खलिया भन्छ। त्यो खलिया राख्ने एउटा टाट पनि बुवाले बनाउनु भएछ। गाईटार दह भनेको ऊ तलको दह, त्यो छेउ देखिरहेछ। त्यहाँ एउटा ठुलो दह, ठुलो त होइन, ठिकैको दह थियो राम्रो। हामी त्यहाँ खुब पौडी खेल्थ्यौँ, आउँथ्यौँ, पौडी खेल्यो, बाहिर निस्क्यो घाममा पाहा जस्तो प्याट्ट सुतो, फेरि गर्मी हुन्छ, फेरि पौडी खेलो गरेर हामीले थुप्रै राम्रा अनुभवहरू सङ्घालेका छौँ। त्यो मिठो सम्झनाहरू हामीले कलेक्सन गरेका छौँ। ऊ त्यो पहिरो, यो चाहिँ पहिरो हो। एकचोटि एउटा संयोग सुनाउनुहुन्थ्यो क्या ख्याम दाइले। बुढाहरू दाउरा लिन आएछन् त्यहाँ, बर्खे दाउरा झिक्न माइला दाजुले। अब उहाँ चाहिँ अलिक केयरफुल मान्छे हो खासमा। अनि साइला दाजु चाहिँ अलिक एक्टिभ मान्छे हो। एक्टिभ भन्दा नि कहिलेकाहीँ चाहिँ ओभर एक्टिभ हो कि जस्तो लाग्छ मलाई। मान्छे त कुटिहाल्ने, निहुँ खोज्यो भने मान्छे कुटिहाल्ने, निहुँ खोज्यो भने मात्रै होइन, कहिले त आफैले निहुँ खोजेर कुटिहाल्ने। अहिले त्यस्तो गर्नुहुन्न होला, के गर्नुहुन्छ कि अझै? त्यो उहाँ मात्रै होइन, हाम्रो भित्तेको साथीहरू सबै प्रायः त्यस्तै थियो। निहुँ खोज्यो भने मान्छे त कुटिहाल्ने, कहिलेकाहीँ आफै निहुँ खोजेर आफैले कुट्ने, त्यो चाहिँ थियो। म चाहिँ अलिक सोझो, म चाहिँ त्यस्तो, मलाई त्यो मन पर्दैन थियो। भएर अलिक त्यस्तो गर्नुहुन्न भन्ने मेरो थियो। त्यही भएर पनि अब अलिक त्यस्तै केही बौद्धिक कुराहरूतिर लाग्थ्यो कि म चाहिँ। अनिखेर सायद त्यही भएर पनि पेसा पनि त्यस्तै रोजियो। अब त्यस बेला साथीहरूले धेरै ट्राई गरे, त्यो नेपाल आर्मी त गरेनन्, किन हो, अब इन्डियन आर्मी, ब्रिटिस आर्मी धेरै ट्राई गर्ने साथीहरू थिए। मैले चाहिँ कहिल्यै गरिनँ, अब किनभने त्यो विधा मेरो थिएन। अब त्यस्तो नि जागिर खाने हो र सेनामा, प्रहरीमा, अझ विदेशको सेना त विदेशमा त कहाँ भन्ने थियो मेरो। अहिले चाहिँ मलाई मेरो चेन्ज भएको छ एटिट्युड, अब गर्दा पनि हुन्छ भन्ने नै लाग्छ अहिले चाहिँ। अहिले त भान्जाहरू, भाइहरू थुप्रै विदेशको सेनामा, प्रहरीहरूमा गएका छन्। म इन्सपायर नै गर्छु, मैले इन्सपायर नै गर्ने गर्छु अहिले चाहिँ। अब अझ हाम्रो पालामा त त्यस बेला सङ्कटकाल थियो, सङ्कटकाल, द्वन्द्वकाल थियो भनौँ न, द्वन्द्वकाल थियो। अब नेपालकै प्रहरी सेनामा त जति पनि जागिर खान सकिन्थ्यो, उमेर पनि थियो त्यस बेला। अब तर मन परेन मलाई, त्यो मनै नपर्ने मलाई, त्यही भएर त्यहाँ गइएन। कहिलेकाहीँ सोध्छु क्या, त्यस बेला नेपाल प्रहरीमै गएको भए अहिलेसम्म त डिएसपी भइ नै सकिन्थ्यो। डिएसपी भनेको त राम्रै पद हो। टिचिङतिर आइयो, यो पनि राम्रै हो, टिचिङ पनि राम्रै हो। अब कति भने अब टिचरलाई गन्दैनन्, ए टिचर भन्छन् के नेपालमा चाहिँ। तर खासमा टिचिङ राम्रो पेसा हो नि, यो बौद्धिक पेसा हो, बौद्धिक कसरत हुन्छ, बच्चाहरूलाई केही न केही सिकाइरहनु पर्ने हुन्छ। अब विभिन्न स्रोतहरूबाट, किताबहरूबाट ज्ञान लिएर अब छ्यास्स छुस्स ज्ञान बाँड्न पनि पाइन्छ। अब हुन चाहिँ नेपालको शिक्षामा बाँड्ने त्यही ज्ञान मात्रै हो, सिप चाहिँ हामी बाँड्दैनौँ, किनभने हामी आफैसँग सिप हुँदैन। अब त्यसैले अब नेपालको पाठ्यक्रम चाहिँ व्यापक एकदम फेददेखि, के भन्छ त्यसलाई, चेन्ज गर्नुपर्ने टटकारो आवश्यकता हो। नयाँ सरकारले त्यो गर्ला भन्ने आशा गर्छु म चाहिँ।
अब त्यस्तो पेसा, अब राम्रो पेसा हो नि टिचिङ, तर चाहिँ अब नेपालमा यसको महत्त्व छैन, विविध कारण होलान्। अब त्यो सिप नसिकाउने, ज्ञान मात्रै सिकाउने भएर पनि हुनसक्छ है त्यो चाहिँ। अब पहिले चाहिँ हामी टिचरलाई चाहिँ मोडेलै मान्थ्यौँ कि, हामी रोल मोडेलै मान्थ्यौँ। त्यही भएर पनि हामी केही बौद्धिक पेसातिर आकर्षित भयौँ होला। अहिलेको विद्यार्थी त्यो गर्दैन फेरि। अहिलेको विद्यार्थीले टिचरलाई त्यसो रोल मोडेलै गन्दैन। न्याङ न्याङ गर्छन् बुढा, छोडेर जानु नि भन्छन् होला क्या अहिले चाहिँ। अब ग्रहण, ज्ञान दिने त भन्यो, तर अहिलेको विद्यार्थीले त्यो ग्रहण गर्नेमा भर पर्छ के, त्यो ज्ञान भन्ने कुरा चाहिँ कति ग्रहण गर्छ भन्ने। अहिलेको जेनेरेसनले खास ग्रहण चाहिँ गर्दैन। अब हुन त अब उसको स्रोत विभिन्न भएकोले पनि होला। अब एउटा टिचरले 40 मिनट, 45 मिनट एउटा क्लासमा अल्मल्याउँदा उसको त उता 5-6 दर्जनवटा रिल छुटिसकेको हुन्छ, 2-3 दर्जन चाहिँ च्यानल छुटिसकेको हुन्छ। त्यही भएर पनि उसले विभिन्न स्रोतहरूबाट उसले लिइरहेको हुन्छ। त्यही भएर क्लासमा टिचरको 45 मिनटको क्लासबाट उसले ग्रहण गर्न योग्य खास केही पाउँदैन पनि होला, त्यो पनि हुनसक्छ। ग्रहण नगर्नुमा चाहिँ अहिले विद्यार्थीको दोष भन्दा पनि यो समयको दोष चाहिँ हुनसक्छ जस्तो लाग्छ। अब अघिको कुरा जोड्दै थिएँ। अब त्यहाँ चाहिँ अब ख्याम दाइले चाहिँ अब ए पहिरो झर्छ भन्नुभएको छ, आकेको झर्छ भनेर त्यहाँ मोहन दाई अघि बढ्नु भएको छ। तैपनि बसौँ त एकछिन भनेर बस्दा बस्दै माथिबाट ठुलो पहिरो झरेछ गर्ल्याम गुर्लुम। त्यो अहिले देखिएको दाउरा त डाङडुङ पुरेछ, त्यो भन्नुहुन्थ्यो क्या ख्याम दाइले। यदि मैले त्यति नभनेको हो भने, त्यो पनि सिरियसली भनेको त होइन, बाई संयोग, त्यति भनेकोले अड्यौँ र हामी जोग्यौँ भन्नुहुन्थ्यो। यदि त्यति नभनेको हो भने उहाँहरू जानुहुन्थ्यो, दाउरा काट्दा काट्दै माथिबाट त्यो पहिरोले, पहिरो पनि ढुङ्गाको हो त्यो, फेरि पहराको, त्यसले पुर्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो।